नमस्कार र सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। र तपाईँ देश विदेश परदेश जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, आराम कुशल नै हुनुहुन्छ होला भन्ने पूर्ण विश्वास पनि लिएको छु। र आज नयाँ वर्षको दिन मेरा सम्पूर्ण आदरणीय साथीभाइ, दाजुभाइ दिदीबहिनी सबै सम्पूर्णमा चाहिँ म नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र यो नयाँ वर्षसँगै सम्पूर्णको दुःख कष्टको निवारण होस्, सबै व्यक्तिको जीवनमा सफलताको सुरुवात होस्, सबै व्यक्तिको जीवन सफल बन्दै बन्दै जाओस् भन्ने कामना पनि गर्न चाहन्छु। र आजको एउटा फेसबुक लाइभ एकदम विशेष लाइभ रहेको छ र म आज पक्कै पनि धेरै दिन नसुती नसुतिकन यो अध्ययन गरेर धेरै दिन एउटा लामो स्टडी गरेर एकदम लामो समयको यो कोरोना भाइरसको बारेमा जसले एउटा विश्वलाई नै आतङ्कित बनाइरहेको छ, यो बारेमा मैले सम्पूर्ण कुरा पत्ता लगाइरहेको छु। र तपाईँहरू जो जति हुनुहुन्छ पक्कै पनि अहिले तर्सित भइरहनु भएको छ, त्रयनाम भइरहनु भएको छ, किनकि आज पनि एकजना कोरोना सङ्क्रमितको सङ्ख्या बढेको खबर मैले सुनेर म पक्कै पनि दुखित, म यो खबरबाट दुखी छु। र सबै नेपाली दाजुभाइ दिदीबहिनीमा म यो मङ्गलमय तपाईँको चाहिँ नयाँ वर्षको धेरै धेरै शुभकामना दिन चाहन्छु। यो नयाँ वर्षबाट सबैको जीवनमा एउटा ऊर्जा आओस्, सबैको जीवन सफल बन्दै पनि जाओस् र सम्पूर्ण व्यक्तिको जीवनमा एउटा सफलता प्राप्ति होस् भन्ने म भगवान्सँग कामना गर्न चाहन्छु र तपाईँको जीवन सफल बनोस्। र यो फेसबुक लाइभ मलाई सधैँ आउन मन लाग्दैन र फेसबुक लाइभ आउनुको एउटा छुट्टै कारण र रहस्य छ। र आज भनेको म एउटा रहस्य लिएर, एउटा वास्तविकता लिएर म यो फेसबुक लाइभमा चाहिँ आइपुगेको छु। र तपाईँहरूको जिज्ञासा पनि छँदैछ, तपाईँहरूको जिज्ञासालाई पनि अवश्य पनि मैले समेट्ने छु, यसमा नसमेट्ने भन्ने कुरै भएन। तर पनि एउटा देशको, यो विश्वको एउटा विकराल समस्याको बारेमा पनि केही कुराहरू गर्नेछु र तपाईँको बारेमा पनि अवश्य पनि म आइपुग्नेछु, आउनेछु। र तपाईँहरू सबैलाई थाहा छ कोरोना भाइरसको बारेमा मैले धेरै बताइरहनु पर्दैन, किनकि हामी सबै यतिखेर लकडाउनको अवस्थामा छौँ, लकडाउनभित्र हामी बसिरहेका छौँ र सबैको मनमा एउटा मात्रै प्रश्न आइरहेको छ, कहिले कोरोना भाइरस नेपालबाट अन्त्य हुन्छ, विश्वबाट अन्त्य हुन्छ र कोरोना भाइरसले ठुलो प्रकोप त ल्याउने होइन भनेर धेरै धेरै आत्तिरहनु भएको छ। र तपाईँ सम्पूर्णको प्रश्नको उत्तर मैले फेसबुक लाइभबाट दिँदैछु र धेरै धेरै नेपाली दाजुभाइ दिदीबहिनी फेसबुक लाइभ पुर्याइदिनु होला र उहाँहरूको मनमा थोरै भए पनि एउटा शान्तिको बाटो जगाइदिनु होला र एउटा यथार्थ कुराहरू पुर्याइदिनु होला, किनकि म आज तथ्य र प्रमाणसहित बोल्नेछु। कुनै पनि कुरालाई म त्यसै बताउने छैन, एउटा कारण दिएर कसरी कोरोना भाइरसको उत्पत्ति भयो र यसले कुन रूपमा कुन किसिमको एउटा रूप लिँदैछ र यसको अन्त्य कहिले हुन्छ, कसरी हुन्छ जस्ता विषयहरूमा पनि म केही कुराहरू गर्नेछु। र तपाईँ देश परदेश विदेश स्वदेश सबै जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ र सक्दो भिडियोलाई सेयर गरिदिनुहोस्, किनकि धेरै व्यक्तिले यो भिडियो हेरोस्, किनकि बिना प्रमाण आज मैले बोल्नेवाला छैन र सबै कुराहरू मैले एउटा तपाईँको तथ्य र प्रमाणसहित बोल्नको लागि फेसबुक लाइभको माझमा म आइपुगेको छु, जोडिएको छु। तपाईँ देश परदेश विदेश जहाँबाट हेर्दै हुनुहुन्छ सक्दो सेयरको आवश्यक छ, किनकि सबै नेपाली दाजुभाइ दिदीबहिनी तर्सिरहनु भएको अवस्था छ, सबै त्रहिनाम भएको अवस्था छ, सबै भित्र डर पैदा भइरहेको अवस्था छ र कोही डराउनु पर्दैन भन्ने कुरा म आज प्रमाण र पुष्टिसहित बोल्दैछु। त्यही भएर तपाईँहरू चाहिँ एकदम ढुक्क साथ अगाडि बढ्न सक्नुहुन्छ र एकदम भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। र आज कुनै पनि विषयवस्तु म बिना प्रमाण बोल्नेवाला छैन। र साथीहरू, तपाईँहरूलाई पनि थाहा छ विश्व अहिले एउटा आतङ्कमा छ, विश्व अहिले एउटा तपाईँको पीडामा छ र यसले कोरोना भाइरसले मानव जीवनमा मात्र होइन एउटा अर्थतन्त्रदेखि लिएर विभिन्न कुरामा असर पारिरहेको छ। के कोरोना भाइरस कसैले बनाएको हो होइन, या तपाईँ त्यो त आफ्नो ठाउँमा छ, तर कोरोना भाइरसको उत्पत्ति कसरी भयो, यसको अन्त्य कहिले हुन्छ, यो विभिन्न सम्पूर्ण व्यक्तिको मनमा एउटा उठेको प्रश्न हो। तपाईँलाई विश्वास लाग्नु नलाग्नु त आफ्नो बाटो छ, तर पनि एउटा यथार्थ विषयवस्तु लिएर फेसबुक लाइभको माझमा आएको छु। त्यसै पनि यो फेसबुक लाइभमा जोडिएको छैन र तपाईँले एकदम सक्दो सेयर गर्नुहुन्छ भन्ने मलाई अवश्य पनि पूर्ण विश्वास छ, किनकि यो भिडियो धेरै माझ पुग्न आवश्यक छ। अहिले सबै त्रैनाम भइरहेको अवस्था छ, सबैभित्र एउटा पीडा एउटा डर कायम भएको छ। तपाईँभित्र पनि एउटा प्रश्न तपाईँको चाहिँ उत्पिरहेको छ र बजरङ्गी बलीलाई, हनुमानजीलाई पनि फेसबुक लाइभमा लिएर म आएको छु। र पक्कै पनि यो फेसबुक लाइभ भनेको आजको एउटा विशेष लाइभ रहनेछ। तपाईँ सम्पूर्णलाई नयाँ वर्ष सँगसँगै एउटा नयाँ ऊर्जा, नयाँ तपाईँको चाहिँ विश्वास, नयाँ तपाईँको मन जीवन सम्पूर्ण कुरामा नयाँ तरिकाबाट नयाँ हुँदै सम्पूर्ण दुःख कष्ट अन्त्य हुँदै जाओस् भन्ने मेरो कामनासहितको यो फेसबुक लाइभ छ। र आजको फेसबुक लाइभ भनेको कुनै बिना कारण बिना तथ्यको म बोल्नेवाला छैन। हरेक कुरामा एउटा तपाईँको चाहिँ पुष्टि र प्रमाणसहित बोल्नेछु र तपाईँ धेरैको प्रश्न र तपाईँ धेरैले सोध्नु भएको प्रश्न पनि छ। र मैले पक्कै पनि कोरोना भाइरसको बारेमा तपाईँहरू सबैलाई थाहा छ, मैले धेरै धेरै समय अगाडि फेसबुकमा स्ट्याटस लेखेको थिएँ, जुन बेला नेपालमा कोरोना भाइरस आइसकेको थिएन, जुन समयमा भर्खर भर्खर हल्ला मात्रै चल्न थालेको थियो। र यो बारेमा मैले तपाईँलाई आज एउटा प्रमाण र पुष्टिसहित बोल्नेछु, बिना प्रमाण बोल्ने छैन। तपाईँले प्रमाण हेरेरै कुराकानी गर्नुहोला। र पक्कै पनि आज एउटा रौतहटमा एकजना व्यक्तिलाई पनि कोभिड-19 को सङ्क्रमण देखिए भनेपछि गुरु तपाईँले 25 मार्चदेखि कम हुन्छ भन्नुभयो, झन् झन् बढ्दै पो गइरहेछ भन्ने खालको मान्छे तपाईँहरूमा एउटा मनमा त्यो खालको किसिमको भावना पनि आएको छ। त्यही भएर तपाईँहरूलाई मैले सान्त्वना दिन मात्र होइन, तथ्य र प्रमाण र पुष्टिसहितको कुराकानी गर्नलाई यो फेसबुक लाइभमा आएको हो। र मसँग पनि पक्कै पनि यो दुःखको पीडामा, यो एउटा कष्टको समयमा, तयनामको समयमा पक्कै पनि तपाईँको चाहिँ मजाक गर्नको लागि, जोक भन्नको लागि म फेसबुक लाइभमा आएको छैन। किनकि तपाईँलाई जति देशको माया छ उत्तिकै मलाई पनि देशको माया छ। किनकि देशको माया भएरै फेसबुक लाइभमा आएको, देशको माया भएरै तपाईँहरूको लागि भनी भनी तपाईँको विभिन्न ग्रन्थ, विभिन्न कुराहरूको अध्ययन गरेको हो। यो घटना हुनुभन्दा अगाडि पनि तपाईँलाई सतर्क बनाएको हो। त्यही भएर यो आजको फेसबुक लाइभ भनेको चाहिँ तपाईँको कुनै पनि मेरो फेसबुक लाइभ मजाक छैन, तर यसमा पनि झन् कुनै पनि यो फेसबुक लाइभ पनि मजाक होइन, एउटा यथार्थ विषयवस्तु लिएर तपाईँहरूको माझमा तपाईँको म बोल्न आइपुगेको छु। यो 1000 मात्रै मान्छेले हेरेर हुँदैन, एकदम बढी सेयर हुन आवश्यक छ, किनकि यो धेरै मान्छेमाथि पुगोस् भन्ने मेरो चाहना हो। कुनै पनि म चर्चामा आउँ भन्ने खालको मेरो चाहना होइन, चर्चामा म त्यसै पनि छु। र यो एकदम भिडियो सबैलाई पुऱ्याउनु होला। र किनकि एउटा यथार्थ बुझ्नुहोस्, कोरोना भाइरसको उत्पत्ति र कोरोना भाइरसको अन्त्य र कोरोना भाइरसको यो बिचको सम्पूर्ण गाथाहरू तपाईँलाई मैले गाउनेछु, सम्पूर्ण गाथा भन्नेछु। र कोही आजदेखि आत्तिनु पर्दैन कोरोना भाइरसदेखि लिएर। हो, तपाईँले सतर्कता हुनुपर्ने कुराहरूमा, आफ्नो सुरक्षा हुनुपर्ने कुराहरूमा त हुनुपर्छ, किनकि भिरमा जाने गुरुलाई राम राम भन्यो भने भन्न सकिन्छ, काँधै हाल्न कहाँ सकिन्छ र। तर पनि एउटा यथार्थ कुरा चाहिँ तपाईँहरूमाझ मैले लिएर आएको छु, एउटा अध्ययनबाट, एउटा ज्ञानबाट, एउटा क्षमताबाट यो फेसबुक लाइभमा म जोडिएको छु। र एकदमै तपाईँले जति धेरै सेयर गर्नुहुन्छ उत्तिकै तपाईँले पुण्य पनि कमाउनुहुन्छ। यो भिडियो सेयर गर्दा पुण्य कमाउने अवसर पनि तपाईँलाई मैले दिएको छु, तपाईँले पुण्य पनि कमाउनुहुन्छ, यो धेरै व्यक्तिमा पुग्छ पनि। किनकि मान्छेहरू अहिले त्रहनाम छन्, अहिले आत्तिरहेका छन्, पीडामा छन्, चिन्तित छन्, मान्छेको भोकको समस्या छ, मान्छेलाई खानाको समस्या छ, मान्छेलाई रोजगारको समस्या छ। यो कुनै जिस्किने कुरा छैन। यो फेसबुकमा लाइभमा आएर तपाईँलाई म तपाईँको मनोबल घटाउने, बढाउने, कुनै मजाक गर्ने यो मेरो सिद्धान्त हुँदा पनि होइन। किनकि यो भिडियो म सबै माझ पुगोस् भन्ने हिसाबमा मात्र फेसबुक लाइभ आएको हो। कोही एकजना व्यक्तिको लागि, दुईजना व्यक्तिको लागि यो छैन, किनकि यो समग्र देश र विश्वको लागि छ। र मैले तपाईँहरू सबैलाई थाहा छ, तपाईँहरू सबैले माया गरिदिनु भयो र मेरा पुराना भिडियोहरू पनि धेरै हेरिदिनु भयो। यसको लागि तपाईँ सम्पूर्ण आदरणीय मेरा सम्पूर्ण नेपाल दाजुभाइ दिदीबहिनी सबैलाई धन्यवाद दिन चाहन्छु। र आज कोरोना भाइरसको अन्त्य र कोरोना भाइरसको सुरुवात र सम्पूर्ण यो वीर गाथा गाउनको लागि यो फेसबुक लाइभको माझमा म उत्पत्ति भएको छु। तपाईँ देश विदेश परदेश संसारभरिबाट फेसबुक लाइभ हेर्नु, जो जतिले हेरिरहनु भएको छ एकदम धेरै सेयर गरिदिनु। संसारभरि सबैलाई तपाईँको चाहिँ यो खबर पुगोस्, संसारमा सबैले यो भिडियो हेरोस्, सबैले यो तपाईँको कुराहरू तपाईँको जानकारी लियोस्, किनकि कोही पनि व्यक्ति आत्तिनु नपरोस्, डरमा त्यो व्यक्ति नहोस् भन्ने मेरो तपाईँको चाहना छ। र म आज फेसबुक यो फेसबुक लाइभको विशेषता मैले तपाईँलाई भनिसकेको छु। सक्दो सेयर गर्दै गर्दै अगाडि बढ्नु होला। आज एउटा महत्त्वपूर्ण कुराहरू लिएर तपाईँहरूको माझमा फेसबुक लाइभको माध्यमबाट म जोडिएको छु। र तपाईँहरू सुरुमा त मैले एउटा कुरा भन्न चाहेँ, तपाईँहरू सबै यदि मेरो भिडियो हेर्नुहुन्छ या हेर्नुहुन्न भने, या तपाईँले चाहिँ यो फेसबुक लाइभ मेरा या तपाईँको चाहिँ मेरा युट्युबमा दिएका भिडियोहरू हेर्नुभएको थियो भने तपाईँहरूलाई एउटा कुरा थाहा होला। म यहाँबाट सुरुवात गर्न चाहन्छु। मैले करिब आजभन्दा 1.5 वर्ष अगाडि भनेको थिएँ, नेपालमा शनिको प्रकोप छ, नेपालमा शनिको प्रकोप भइरहेको छ र यसले नेपालको लागि 2076 साल भनेको एकदम नै खतरा रहनेछ, नराम्रो रहनेछ, यसले एउटा पीडा लिएर आउनेछ, एउटा चिन्ता लिएर आउनेछ, एउटा तनाव लिएर आउनेछ भनेर मैले सबैलाई भनेको छु। त्यो भिडियो अझै पनि हेर्नुहोस् है, तपाईँले त्यो भिडियो हेर्न सक्नुहुन्छ, अझै पनि तपाईँले त्यो भिडियो हेर्न सक्नुहुन्छ। आज म एउटा प्रमाणहरू देखाएर पनि बोल्छु, तपाईँले त्यो हेर्नुहोला, एकदम सक्दो सेयर गर्नुहोला, कोही व्यक्ति आत्तिनु नपरोस्। र मैले आजभन्दा एक वर्ष अगाडि भनेको थिएँ, 2076 साल भनेको नेपालीहरूको लागि अनिष्ट साल हो, कालो दिन हो। त्यो भिडियो अझै पनि हिमाल अनलाइन टिभी र ओसियन नेपालहरूमा तपाईँको जस्ताको त्यस्तै छ, प्रदीप धामीजीको च्यानलमा जस्ताको त्यस्तै छ। मैले भनेको कुराहरू एक फरक खाएको छैन। अहिले गएर तपाईँले हिमाल अनलाइन टिभी र तपाईँले चाहिँ ओसियन नेपालहरू हेर्न सक्नुहुन्छ र अर्जुन छेत्री हाम्रो युट्युबमा भिडियोहरू मेरो हेर्न सक्नुहुन्छ। एक वर्ष अगाडि मैले भनेको छु 2076 भनेको खतरा हो, र 2076 साल भनेको एउटा पीडाको, तनावको, चिन्ताको, भय र डरको समय हो पनि मैले भनेको थिएँ। र तपाईँलाई एउटा कुरा आश्चर्य लाग्न सक्छ, म आज प्रमाण र तथ्य देखाएर मात्रै बोल्न आएको छु, किनकि मजाक गर्ने म मुडमा छैन र मजाक गर्ने समय अहिले हुँदा पनि होइन, किनकि देश पीडामा छ, अहिले संसार पीडामा छ र म एउटा तपाईँलाई सम्पूर्ण कुराहरू तथ्य र प्रमाणसहित बुझाउन चाहन्छु। त्यही भएर तपाईँले यो भिडियो एकदम हेरेर सेयर गर्न आवश्यक छ, किनकि धेरै नेपाली माझ यो भिडियो पुगोस् भन्ने मेरो एउटा चाहना पनि छ। र म आज तपाईँलाई केही कुराहरू देखाउन चाहन्छु। तपाईँले पनि त्यो भिडियो धेरै खोजी खोजी हेरिदिनु भयो, यसको लागि धन्यवाद तपाईँले, किनकि मैले तपाईँलाई त्यो भिडियोको लागि लिङ्क पनि दिएको थिएँ र त्यो भिडियो तपाईँले खोज्नुभयो, धेरै धेरै कमेन्ट पनि गर्नुभयो र मेरो करिब धेरै लामो समय अगाडि रहेको त्यो भिडियो तपाईँले खोजी खोजी हेरिदिनु भयो। योभन्दा ठुलो कुराहरू केही हुनै सक्दैन, किनकि त्यो भिडियोमा जम्मा 50,000को भ्यू थियो 5 महिना अगाडि। अहिले त्यो भिडियोमा करिब 5 लाखभन्दा बढी भ्यू आइसकेको छ र त्यो भिडियो अरू कुनै पनि होइन। र म यो भिडियो सँगसँगै अरू कुरा पनि गर्छु। आज म कोरोनाको सुरुवात कसरी भयो त, कोरोना यसको अन्त्य कहिले हो त, यसको बारेमा संसारमा छ कि छैन, यो कुरा तपाईँलाई थाहा थियो थाहा थिएन। र केही तपाईँ साथीहरू एकदम मेरो आग्रह गरेर यो लाइभमा जोडिरहन आवश्यक गर्छु र सेयर गर्न पनि आग्रह गर्छु। तपाईँहरूले यो भिडियोलाई सायद देख्नु पनि भएको छ होला, कतिले चाहिँ आज अर्जुन छेत्रीले बोले भनेर देखायो र अर्जुन छेत्रीको डरलाग्दो भविष्यवाणी भनेर चाहिँ एउटा भिडियो आएको थियो, तपाईँले हेर्नुभयो होला। पिएनबी मिडिया अहिले सर्च गर्नु, पिएनबी मिडिया। र तपाईँलाई म यसको धेरै लामो तर लान सक्दिनँ र म यहाँबाट तपाईँलाई केही जोड्न चाहन्छु यो भिडियोमा, किनकि तपाईँले हेर्नैपर्छ। यो हेरिसके मात्रै तपाईँलाई म प्रमाण र पुष्टि देखाउँछु अनि म मजाले फेसबुक लाइभमा बोल्नेछु कोरोनाको बारे, सबै कुराबारे।
होइन। र मैले बारम्बार एउटा कुरा भनिरहेको थिएँ कि अबको 25 वर्षभित्र नेपाल शेखहरू, नेपालका नेपालीहरू शेख भन्दा पनि धनी। अब कुन धर्ममा भन्न सक्दिनँ, धर्म एउटा जाति,
तपाईँलाई म देखाउँछु डेट, पहिला सुरुमा तपाईँले डेट हेर्नु होला, किनकि अहिले आजभोलि अलिकति जमाना फरक छ, खराब पनि छ। यो डेट पनि हेर्नु, 2019 अक्टोबर 15, अब आजभन्दा करिब 6 महिना अगाडिको भिडियो हो यो। र तपाईँले एकदम नै राम्रोसँग सुन्नु होला,
धर्म र भेदभाव र यो विषय कर्कट राशि भए तापनि धनुको मूलका लागि एउटा कुरा के छ भने चाइनाबाट हामीले आश गर्नु भनेको चाहिँ अलिकति बेकार पनि छ। हामीसँग सकभर तपाईँ साँच्ची भन्यो भने फागुन महिनाभित्र चाइना र भारतको वार पर्न सक्छ, जसमा हाम्रो नेपालको पश्चिम किला र उत्तर किला अलिकति सुरक्षित भएर हामी बस्नु एकदम आवश्यक छ। त्यो टाइमिङ नै त्यो खालको जनाइ चाहिँ अगाडि बढ्नु आवश्यक छ। अब अरू कुरा तपाईँको के छ भने लगभग अबको टाइमिङ भनेको धर्म फेरि एउटा भेदभाव र यो विषयमा तपाईँले समाचार एकदम धेरै लेख्न पाउनुहुनेछ। यो बारेमा तपाईँले समाचार धेरै नै हेर्न पाउनुहुनेछ। विश्वव्यापी रूपमै तपाईँको चाहिँ यो खतरा रहने भएको कारणले गर्दाखेरि चाहिँ एकदम म्याक्सिमम हामी चाहिँ इतिहासमै नभएको न्युजहरू तपाईँले सुन्न पाउनुहुन्छ कार्तिक महिनापछि, भनेको अब आउने एक कार्तिकपछि विश्वव्यापी रूपमै तपाईँले इतिहासमै जीवनमा नसुन्नु भएको त्यस्ता डरलाग्दा न्युजहरू, धर्म, जाति,
सुन्नु होला। तपाईँले सुनिहाल्नुभयो, यहाँ पनि मैले भनेको छु, तपाईँले विश्वमै नसुनेको, जीवनमै नसुनेका डरलाग्दा डरलाग्दा न्युजहरू सुन्नुहुन्छ। पक्कै पनि कोरोना भाइरस सुन्नु भएको छ, कोरोना भाइरसले कसरी तयनाम बनायो। र म अर्को कुरा पनि देखाउन चाहन्छु।
भाषा यो विषयमा रहेर तपाईँको चाहिँ विश्वव्यापी रूपमा तपाईँको चाहिँ घटनाहरू सुरुवात हुन सक्छ। र तपाईँको लागि के छ भने अब नेपालको आर्थिक पाटो अर्थतन्त्रमा ठुलै वज्रपात पर्ने एउटा योग छ। तपाईँले चाहिँ कुनै अर्थ मन्त्रालय सम्बन्धी नेपालको कुनै ठुलो अर्थ सम्बन्धी कुनै ठुलो लफडा, ठुलो काण्ड बाहिर निस्किन्छ, जुन काण्डले हामी सम्पूर्ण नेपालीहरूलाई दुखित तुल्याउन सक्ने अवस्था छ।
काण्ड भनेको थिएँ गोकुल बास्कोटा काण्ड, 71 करोड 70 करोड काण्ड, भर्खरै हेर्नुहोस् 1 अरबमा 25 करोडको पिएपी तपाईँको स्वास्थ्य मन्त्री काण्ड तपाईँले थाहा छ, अर्थमन्त्रीमा कतिमा घाटा भएको तपाईँले त बुझिहाल्नुहुन्छ। एकदम यथार्थ बुझ्नुहोस्,
किनकि बृहस्पति गएर नीच अवस्थामा गएर बसेको कारणले गर्दाखेरि नेपालमा बस्ने प्रत्येक व्यक्तित्वहरूलाई अर्थपट्टि बाटोबाट कुनै ठुलो ऋण लागेको होला, कुनै कुनै ठुलो के भएको होला, त्यो कारणले गर्दा आर्थिक पाटोमा चाहिँ नेपाल अलिकति कमजोर हुन सक्ने खालको अवस्था तपाईँको देखिएको छ होइन। र मैले बारम्बार एउटा कुरा भनिरहेको थिएँ कि अबको 25 वर्षभित्र नेपाल शेखहरू, नेपालका नेपालीहरू मजाक उडाउने मान्छेहरू धेरै छन्। यो भिडियो सेभ गरेर राख्नुहोस्, एकदम म्याक्सिमम सेभ गर्नुहोस् है। मैले बोलेको हरेक कुरा याद गर्नुहोस्। 80 सालभित्र राजतन्त्र त्यो तपाईँसँग पहिलेदेखि सेभ छ। 81 सालबाट तपाईँको जीवनमा परिवर्तन, 81देखि लिएर 90, 10 वर्ष धेरै लाग्छ टाइम। 81देखि लिएर 90 सालभित्र नेपाल एसियामा नम्बर 1 र दुई तपाईँ 81 सालभित्र तपाईँको चाहिँ नेपाल एउटा तपाईँको विश्वको एउटा शक्तिशाली राष्ट्रमा तपाईँको केन्द्रीकृत भएन भने यो मिडिया क्यामेरा मेरो अगाडि छ, बोल्ने अधिकार पनि छ, म बोल्दा पनि बोल्दिनँ। यो प्रश्न देखिएको अवस्था छ। र तपाईँहरूले के कुरा बुझ्नु भन्दाखेरि पूर्वी देशहरू है, पूर्वी देशहरू, पूर्वी दिशाहरू जुनसुकै देशको होस्, पूर्वी साइड भन्ने बित्तिकै तपाईँले चाहिँ अब के बुझ्नु भने इस्ट साइड भन्ने बित्तिकै खतरा बुझ्नु पर्यो। किनकि यो टाइमिङ चाहिँ कस्तो छ भन्दाखेरि
तपाईँले सुनिहाल्नुभयो। र तपाईँ यसमा नि सानो कुरा जोड्न चाहेँ, पूर्वी दिशा र पूर्वी देश भन्ने बित्तिकै खतरा बुझ्नु पर्यो भनेको बुझिहाल्नुभयो। पूर्वी एसियाको पूर्वी देश हो चाइना, चाइनाबाट आएको यो भाइरस हो र पूर्वी देश भन्ने बित्तिकै तपाईँले यो साल खतरा बुझ्नुपर्छ भनेर स्पष्ट बताएको छु। फेसबुक लाइभमा पनि हेर्नुहोला। र तपाईँलाई मैले डेट पनि देखाउन चाहेँ, यो भिडियो आजभन्दा करिब 6 महिना अगाडिको हो र मैले यहाँ भनेको छु। तपाईँलाई अझै सुन्दाखेरि आश्चर्य पनि, अझै पनि तपाईँले सुन्ने कतिपय कुराहरू यहाँ लागेको छ।
खतरा भनेको बेलामा 17 देखि लिएर 29 खतरा भनेको टपिक्स के हो भने छ यो मङ्गलको प्रभावको समय हो, मृत्यु यो तपाईँको समय चाहिँ कुनै राजनेताको प्रेसर गरेर अगाडि बढ्नु होला म भन्न चाहन्छु भने। त्यसपछि तपाईँहरू सबै मिडियालाई खुसीको खबर, त्यहाँ रात दिन तातिन्छ, ढुक्क भएर गल्ती गर्नु चाहिँ उल्टो बियाबाजी हुन्छ। किन तपाईँको चाहिँ मिडियामा छ राहुले 12 गर्ने भएको कारणले ढुक्क भएर बस्दा हुन्छ। 12 महिना चाहिँ अब मिल्ला नमिल्ला, अमेरिका अब सधैँ अमेरिका रहँदैन है। यो पनि एउटा तपाईँलाई म आज भन्न चाहन्छु। मैले सम्पूर्ण राष्ट्रहरूको जस्तै तपाईँको अमेरिकाको राशि धनु हो, चाइनाको राशि भनेको कर्कट राशि छ।
र मैले यसै भिडियोमा एउटा कुरा के जानकारी पनि दिएको थिएँ भने तपाईँलाई भन्न चाहेँ, समग्र छोटो कुरा र अब तथ्य र प्रमाण देखाउने पालो पनि आउँछ तपाईँहरूलाई। र मैले करिब यो 6 महिना अगाडि दिएको इन्टरभ्यूमा एउटा मैले पत्रकार सम्मेलन गरेर यो भिडियो दिएको थिएँ, तपाईँलाई म देखाउन चाहन्छु। र मैले यो कुनै एउटा मात्रै मिडियालाई दिएको चाहिँ होइन। र मैले पत्रकार सम्मेलन गरेर तपाईँहरूलाई देशमा विश्वमा यो किसिमको घटना परिघटनाहरू घट्छन्, तपाईँहरू सावधान हुनुहोस्। तपाईँले विश्वमै नसुनेका घटनाहरू सुन्नुहुन्छ, न्युजहरू सुन्नुहुन्छ, पूर्वी देशहरू खतरा छन्, पूर्वी देश भन्ने हामीले खतरा बुझ्नुपर्छ। यहाँ तपाईँको एउटा आतङ्क मचिन्छ, रगतको खोला बग्छ, विभिन्न कुराहरू त भनेकै तपाईँले आज हेरि नै हाल्नुभयो। अब यो मैले तपाईँलाई कतिलाई लाग्ला मैले आफ्नो बारेमा चर्चा गरेँ, मैले आफ्नो बारेमा चर्चा गर्न खोजेको होइन, यथार्थ हो, यथार्थ देखाउनु खोजेको। र प्लस तपाईँलाई आज म यो कोरोना भाइरसबाट अझै पनि थप कुराहरू केही कुराहरू गर्न चाहन्छु। र यो भिडियो अक्टोबर 15 2019 को भिडियो, 6 महिना अगाडि मैले कुराहरू भनिसकेको थिएँ। केही कुराहरू मेरा भविष्यवाणीहरू मिलेन भन्ने साथीहरूले यस्ता भिडियोहरू पनि हेर्न आवश्यक छ। यस्ता भिडियोहरू हेरेर अर्जुन छेत्री कतिसम्मको लागेको भन्ने कुरा बुझ्न पनि आवश्यक छ। र बाँकी कुरा आउँ, अब सबै कुरा छोडिदिउँ, अब कुराकानी गरौँ कोरोना भाइरसको बारेमा है। अब लगभग तपाईँ 1800 जनाले हेर्दै हुनुहुन्छ। म किन आज कोरोनाको अन्त्यदेखि सुरुवात भन्न आएको छु भन्ने कुरा चाहिँ तपाईँलाई मैले बताउन चाहन्छु। र मैले केही समय अध्ययन गरेँ कोरोना भाइरसको बारेमा है। र म तपाईँहरू सबैलाई थाहा छ, म एउटा धार्मिक क्षेत्रमा लागेको मान्छे हो, धार्मिक मेरो पाटोमा लागेको छ। र कोरोना भाइरसको बारेमा तपाईँले सुन्नु पनि भएको होला। ऋग्वेदमा यसको पूर्ण रूपमा वर्णन गरिएको छ। तपाईँ आफैलाई मैले फेसबुक लाइभमा आएर भनेको थिएँ, तपाईँले कोरोना भाइरसको बारेमा ऋग्वेदमा यसको बारेमा स्पष्ट लेखेको छ। ऋग्वेदको तपाईँले दशम मण्डलीमा गएर हेर्नुभयो भने स्पष्ट लेखेको छ। र तपाईँलाई म अरू कुरा के पनि भन्न चाहन्छु भन्दाखेरि जुन चारवटा हिन्दूको वेदहरू रहेको छ, म अरू कुनै कुरा भन्न चाहन्न है, सबै कुरा सुन्नु छु, इराक सबै कुरा म भन्न चाहन्छु। पुष्टि र प्रमाण कोरोनाको कहिले अन्त्य हुन्छ फिक्स सम्पूर्ण कुराहरू गर्ने छ, ध्यान दिएर सुन्नु होला। तपाईँले थाहा छ चारवटा वेद छ हाम्रो हिन्दू धर्ममा, खासमा 5वटा वेद थियो, तर हामीले बुझेको चारवटा वेद मात्रै छ। र हिन्दू धर्ममा ऋग्वेद, यजुर्वेद, सामवेद र तपाईँको चाहिँ ऋग्वेद, यजुर्वेद, सामवेद र तपाईँको यजुर्वेद, चारवटा वेद तपाईँको चाहिँ हामीसँग छ। र यसको ऋग्वेद र अथर्ववेदमा चाहिँ यो सङ्कटको बारेमा आजभन्दा 10,000 वर्ष अगाडि, धेरै होइन, आजभन्दा 10,000 वर्ष अगाडि ऋग्वेद र तपाईँको चाहिँ अथर्ववेदमा चाहिँ यो समस्याको बारेमा लेखेको छ। र तपाईँलाई म भन्न चाहन्छु कि नारद संहिता र भाद्रबाहु संहिता हिन्दू धर्मको यो पवित्र ग्रन्थहरू हो। नारद संहिता र भाद्रबाहु संहिता यसमा पनि 10,000 वर्ष अगाडि लेखिएको छ। र यो कुरा भन्न चाहन्छु। र यो जुन कुरा कोरोना भाइरस आज जन्म भएको छ, यो कोरोना भाइरसको जन्म ठ्याक्कै पूर्व भाद्र नक्षत्रमा यो जन्मिएको छ। र यो जन्म पुष शुक्ल तपाईँको पुषको शुक्ल तपाईँको चाहिँ शुक्र पुष शुक्ल तपाईँको चाहिँ यो ठ्याक्कै तपाईँको चन्द्रमाबाट सूर्यमा तपाईँको जाँदाखेरि चाहिँ यो भाइरसको उत्पत्ति भएको हो। तपाईँले यो कुरा बुझ्नुहोला। र तपाईँले के कुरा बुझ्नु भने पूर्व भाद्र नक्षत्रमा यो रोग फैलिएको छ। कोरोना भाइरस भनेको यो एउटा शास्त्र सम्बद्ध हेर्दाखेरि मानव निर्मित रोग हुन सक्ने खालका सम्भावनाहरू चाहिँ ग्रहले बताएको छ। र यसको प्रभाव किन यति चाँडो भयो भन्दाखेरि तपाईँलाई म यो कुरा बताउन चाहन्छु। अहिले विश्वमा शनिको सङ्कट छ, तपाईँ सबैलाई थाहा छ कि छैन? तपाईँको अहिले विश्वमा शनिको सङ्कट छ, विश्व अहिले शनिको सङ्कट छ। र तपाईँको एउटा हाम्रो शास्त्रमा एउटा के श्लोक तपाईँको छ भने म तपाईँलाई सम्पूर्ण भन्छु। यो उत्तर भाद्र नक्षत्रको मा जन्मिएको छ, यसको अन्त्य कसरी म सबै कुरा बताउँछु तपाईँलाई। र यसको एउटा श्लोक हामीसँग के छ भन्दा तपाईँ आफूले पनि त्यो श्लोक हेर्नु होला। मैले एउटा श्लोक स्क्रिनसट गरेर राखेको छु। श्लोक यही हो, भूपा हवा। तपाईँलाई म यो श्लोक देखाउन चाहेँ है, एकदम राम्रोसँग हेर्नु होला। यो श्लोक तपाईँको हाम्रो शास्त्रमा तपाईँले मजाले गएर ऋग्वेद र तपाईँको चाहिँ नारद संहिता र तपाईँले चाहिँ हाम्रो पढ्न सक्नुहुन्छ त्यहाँ गएर। भूपा हो महारोगो हैन, भूपा हो महारोगो मध्ये सर्ग विचष्टे दुखनो जनतव सर्वविततैर प्रथिविन भनेको छ। तपाईँले स्पष्ट हेर्नुभयो।
यो संसारमा भन्नुभएको छ संस्कृतमा भूपा हो, यो संसारमा, यो ब्रह्माण्डमा, यो भूमिमा महारोग हो, महारोग आउँछ, महारोग आउँछ भन्नुभएको छ परमात्मा प्रभुले है। हेर्नुहोस् है, भूपा हो महारोग मध्ये सर्वखष्टेनम, यसले ठुलो महामारी लिन्छ, एउटा महारोगको जन्म हुन्छ। हाम्रो संस्कृत लेखेको छ, तपाईँले नारद संहिता पढ्नुहोला, त्यहाँ लेखेको छ भूपा हौ महारोग मध्ये स्वाभिदष्टे दुःख नौ जनत, यसले संसारमा दुःख दिन्छ, जनावर पशु पन्छी सबैलाई दुःख दिन्छ यो रोगले पनि भनेको छ। सर्वोबतसरे परिधिव नै। अब तपाईँलाई यसको अर्थ बताउन चाहन्छु, तपाईँलाई मैले प्रमाण पनि देखाएँ। कोरोना भाइरसको बारेमा 10,000 वर्ष अगाडि हाम्रो शास्त्र, हाम्रो वेदमा पनि उल्लेख थियो र मैले 6 महिना अगाडि आफ्नै ज्ञान दिव्य दृष्टिले यो खालको राष्ट्र पनि भनिसकेको थिएँ। र तपाईँ अझै म थप अझै पनि लान्छु, एउटा सानो प्रमाण मात्रै हो। तपाईँलाई चाहिँ म अर्को पनि एउटा कुरा देखाउन चाहन्छु, तपाईँ छक्क पर्नु होला, यस्तो पनि हुन्छ र काहीँ भन्नु होला। र अर्को एउटा अचम्म लाग्दो, तपाईँले अब हामी धार्मिक मान्छे हो, कतिपय क्रिस्चियन साथीहरू, कतिपय अन्य धर्मका साथीहरूले तिमीहरूले के छ हाम्रो परमेश्वर परमात्माले त स्पष्ट बताउनु भएको छ भन्ने कुरा पनि गर्नुभएको छ। र त्यही भएर हामी एकजना महात्माको बारेमा पनि कुराकानी गर्छु। यो फेसबुक लाइभ एकदम अमूल्य छ र यसको ठ्याक्कै कोरोनाको अन्त्य कहिले त कसरी किन सबै कुराहरू म तपाईँलाई विस्तृतमा बताउने छु। र के छ भन्दाखेरि एकजना महात्मा हुनुहुन्थ्यो सन्त रविदासजी, तपाईँले सुन्नु पनि भएको होला र तपाईँहरूलाई थाहा पनि छ होला। र तपाईँले कतिपय व्यक्तिहरू जय गुरुदेव भन्ने एउटा धर्ममा पनि लाग्नु भएको छ होला। यो एउटा परमात्मा परमेश्वरको धर्म हो जय गुरुदेव भन्ने धर्म। र सन्त रविदासजीको एउटा पोथी भन्ने तपाईँको उहाँले एउटा पोथी लेख्नु भएको छ। पोथी अर्थात् तपाईँको उहाँले एउटा श्लोक लेख्नु भएको थियो केही वर्ष अगाडि। उहाँले कविता छन्दकमा सन्त रविदासजी महाराजले पनि केही कुराहरू बताउनु भएको थियो र त्यो कुरा पनि तपाईँलाई म केही हदसम्म देखाउन चाहन्छु र तपाईँ आफैले बुझ्नुहुन्छ, किनकि परमात्माहरूले यो खालको सङ्कटलाई, यो खालको दुःखलाई करोडौँ वर्ष अगाडि, हजारौँ वर्ष अगाडि भन्नुभएको थियो। र म तपाईँलाई एउटा सानो कुरा देखाउन चाहन्छु, यो पनि सानो एउटा प्रमाण देखाउन चाहन्छु। तपाईँले यो उहाँको चाहिँ यो रविदासजीको हो र मैले पनि एउटा अध्ययन गरेर निकालेँ र उहाँले तपाईँको एउटा कुरा के भन्नुभएको छ भन्दाखेरि चीन अरब की धुरी बनेगी। हेर्ने, उहाँले यो धेरै वर्ष अगाडि लेख्नु भएको, आजभन्दा 16औं शताब्दी भने चाहिँ हजुरले बुझ्नुहुन्छ। चीन अरब की धुरी बनेगी, विदकांश ताकत उभरेगी, सभी तरफ संगीन लड़ाई, घाटे में होगे ईसाई, घाटे में होगे ईसाई। र उहाँले के भन्नुभएको छ, इटाली में कोहराम मचेगा भन्नुभएको छ उहाँले है। उहाँले तैँले पढ्नुहोस्, उहाँले इटालीमा कोहराम मचेकाको अर्थ के हो भने आज जसरी इटालीमा जति मान्छेहरू मरिरहेका छन् यो बारेमा पहिले पनि भविष्यवाणी भइसकेको थियो उहाँबाट पनि। तपाईँलाई मैले आज देखाउन चाहन्छु, इटालीमा कोहराम मचेगा भनेर उहाँले भनिसक्नु भएको थियो। उहाँले तपाईँको चाहिँ विध्वंस ताकत उब्रेगी, कोरोना भाइरसको उत्पत्ति भयो। चीन अरब की धुरी बनेगी, चीनलेबाट आएको यो पनि भनेको छ यहाँ। सबै तरफ सङ्गीन लडाई पनि भनेको छ र घाटेमै होगे इसाई पनि भनेको छ। र आजभोलि देख्नु भएको तपाईँले क्रिस्चियन धर्मको बारेमा धेरै नै भिडियोहरू देख्छु म पनि, खै किन हो त्यो परमात्मालाई पनि थाहा होला, त्यो मैले भन्न सक्दिनँ किनकि संसार परमात्माको हातमा छ, परमेश्वरको हातमा छ। र तपाईँलाई मैले दुईवटा कुराकानी गरेँ आज। मैले तपाईँलाई एउटा नारद संहिताको बारेमा बताएँ, अर्को भद्रबाहु संहिताको बारेमा बताएँ। र यो एउटा हिन्दू शास्त्रको, हिन्दू संस्कृतिको एउटा तपाईँको वेदहरूमा पनि यसको उल्लेख छ, तपाईँलाई मैले बताइसकेको छु। र तपाईँले एउटा के कुरा बुझ्नुपर्छ भने शनि कुनै पनि देशमा शनि चल्नु या विश्व ब्रह्माण्डमा शनिको प्रकोप हुनु भनेकै एउटा पीडा थियो, एउटा चिन्ता थियो, एउटा तनाव थियो। र म एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि हामीसँग जसरी हिजो एउटा नरेन्द्र मोदीले अप्रिल 5 को दिन 9 बजेर 9 मिनट जहाँसम्म तपाईँले घरमा झ्याम्टो बजाउनु भन्नुभयो, प्रजनन दीप बाल्नु भन्नुभयो, यसको अर्थ के हो भने एउटा अन्धकार कोठामा दीप बाल्नुको अर्थ के हो भने त्यो नराम्रो शक्तिमाथि विजय प्राप्ति होस् भन्नु हो। त्यही भएर तपाईँ हामीले पनि यो कुरा गर्नु पर्थ्यो, तर हाम्रा केही सम्माननीय प्रधानमन्त्रीज्यूले राष्ट्रिय गान गाउनु भन्नुभयो, अन्य अन्य कुराहरू गर्नु भन्नुभयो, किनकि उहाँ केही हामीबाट पनि गल्ती भएको छ। किनकि हामीले हाम्रा पवित्र धार्मिक स्थल पशुपतिनाथलाई बन्द नगर्नु पर्थ्यो, हामीले मुक्तिनाथलाई बन्द नगर्नु पर्थ्यो, पाथिभरा मातादेखि लिएर हाम्रा मनोकामना कालिन्चोक भगवतीको पूजापाठमा रोकिनु हुँदैन थियो। किनकि हाम्रो देश भनेको हिन्दू सनातन धर्म हो, हाम्रो देश भनेको।
एउटा शक्तिपीठ हो। हाम्रो देश भनेको दैविक शक्तिहरूको भेट। किनकि कतिपय साथीहरूले मेरो त्यो एउटा पोस्टमा मजाक उडाउनु भएको थियो, यो त भर्खरको कुराहरू भए, मैले करिब आजभन्दा 7-8 महिना अगाडि नै यो कुरा लेखेको थिएँ र साथीहरूले कतिपय साथीहरूले त हाहा एउटा मजाक उडाउनु भएको थियो कि तपाईँको शक्ति के, हिन्दू धर्म के भन्ने व्यक्तिहरूलाई मैले आज प्रमाण स्वरूप देखाउन आएको हो। त्यही भएर यो एउटा कुरा तपाईँलाई म के जानकारी दिन चाहन्छु भने कोरोना जुन प्रकोप छ, यो प्रकोप भनेको पूर्व भाद्र नक्षत्रमा यो जन्मेको छ, यो रोगको महामारी फैलिएको छ र यसको उपचार भनेको तपाईँ जो कोहीले पनि यो कुरा बुझ्नुहोला, यो त यसको एउटा शास्त्रसम्मत पनि म बोल्दैछु, अध्ययनले पनि म बोल्दैछु। यो रोगको प्रभाव भनेको 17 महिनासम्म रहन्छ। यसले विश्व ब्रह्माण्डमा 17 महिना दुःख दिन्छ। तपाईँलाई म आज यथार्थ बताउँछु, यसले विश्व ब्रह्माण्डमा 17 महिना खालको तपाईँको अलिकति दुःख दिने, कष्ट दिने खालको योग बनेको छ भने नेपालको लागि भने यसले तपाईँको चाहिँ मैले डेट तपाईँहरूलाई दिएकै छु, 25 मार्चदेखि जुन या जुलाईसम्मको डेट दिएको छु, तबसम्म चाहिँ यसको अलिकति प्रकोप रहन्छ, केही केसेसहरू बढ्न सक्छ। तर तपाईँ कोही पनि नआत्तिनुहोस्। र म तपाईँलाई एउटा के भन्न चाहन्छु भन्दाखेरि यदि 16औं शताब्दीमा रविदासजी महाराज, तुलसीदासजी महाराज या तपाईँको परमात्माहरूले यो कुरा भनेको भए पक्कै पनि यसको तपाईँको समस्या छ। र हिजोको दिनमा मेरा मात्रै भनाइलाई पनि तपाईँहरूले समेटिदिनु भएको भए आज यो खालको एउटा तनाव र पीडा हामीले झेल्नु पर्दैन थियौँ। मैले पहिले नै बताएको थिएँ तपाईँलाई, विश्वमा खतरा चाहिँ नेपालमा, विश्वमा नसुनेका घटनाहरू सुनिन्छ। तपाईँले पियानो भिडियोमा तपाईँलाई मैले प्रुफ पनि देखाइसकेको छु। त्यही भएर कस्तो भन्दाखेरि अहिले हामीले भनेको महामन्त्रहरू जप गर्नुपर्ने अवस्था छ, यज्ञ होमहरू लगाउनु पर्ने अवस्था छ। यो शैतान एउटा तपाईँको कोरोना भाइरस एउटा शैतान नै हो, साँच्ची भन्नुपर्दाखेरि एउटा कष्ट, यो कारक ग्रह हो, कष्टकारक चिज हो। यसको लागि हामीले अन्त्य गर्नको लागि हामीले घरमा एक प्लिज प्लिज 5 मिनट भयो भने तपाईँले पूजापाठ गरिदिनुहोस्, भगवान्लाई सम्झिनुहोस् मनदेखि। तपाईँले आजको अवस्थामा, आजको दिनमा तपाईँले क्रिस्चियन, मुस्लिम र हिन्दू भन्नुभयो भने यो संसारमा तपाईँको ठुल्ठुला समस्याहरू आउन सक्छ। तपाईँ हामी सबै मिल्नुपर्छ। हामी सबै भगवान्को सबै साई बाबाले नै भन्नुहुन्थ्यो, सबका मालिक एक, संसारमा सबै भगवान्को मालिक एउटै हुनुहुन्छ। आज तपाईँ जहाँसुकै जानुहोस् सबै धर्मको सार एउटै छ। बुद्धले पनि कसैलाई अन्याय नगर्नु, तपाईँ अधर्म नगर्नु, पाप नगर्नु भन्नुभएको थियो। हाम्रो हिन्दू सनातन धर्मले पनि त्यही भन्छ, इसाईका परमेश्वरले पनि त्यही भन्नुहुन्छ। संसारमा सबै कुरा तपाईँको मुस्लिमका तपाईँको अल्लाहले पनि त्यही भन्नुहुन्छ। सम्पूर्ण भगवानहरू सबै भगवानको सार एउटै छ, सम्पूर्ण भगवानको विचार एउटै छ भने हामी किन यो अवस्थामा, किन यो दुःख घडीमा हामी नमिल्ने? किनकि अहिलेको अवस्था भनेको त हामीले भगवान्लाई प्रार्थना गर्नुपर्ने, महामन्त्र, तपाईँको महामृत्युञ्जय मन्त्रहरूको जप गर्नुपर्ने, पूजापाठ गर्नुपर्ने अवस्था छ। र मैले तपाईँलाई भनिसकेको थिएँ, आजभन्दा करिब तपाईँको 16औं शताब्दी भनेको आजको जमाना होइन। 400 वर्ष अगाडि, 500 वर्ष अगाडि, 10,000 वर्ष अगाडि त्यो ऋषिमुनिका शक्तिहरूले यसको बारे बताइसकेको थियो। तपाईँहरूलाई पनि मैले जानकारी दिइसकेको थिएँ, मेरो दिव्य दृष्टिबाट देखेको कुराहरू भनिसकेको थिएँ। त्यही भएर कोरोनाको अन्त्य छ, कोरोनाको अन्त्य हुन हो केही समय लाग्नेछ, त्यसको लागि तपाईँले चिन्ता लिनु परेन। कोरोना भाइरसको अन्त्य भनेको तपाईँ हामीले मन तन शरीरबाट तपाईँको चाहिँ पूजापाठ गर्ने हो, आराधना गर्ने हो, घरमा प्रत्येक दिन तपाईँको शङ्खहरू फुक्ने हो, तपाईँको प्रजनन दीप बाल्ने हो र सच्चा मनबाट हामीले भगवान्सँग प्रार्थना गर्यौँ भने यसको अन्त्य अवश्य हुनेछ। कुनै पनि प्राणी, कुनै पनि मनुष्यमा यसले क्षति केही पनि गर्दैन। र हामीले यो महामारीबाट केही कुराहरू सिक्नुपर्छ। हामीले महामारी भन्ने बित्तिकै तनाव र चिन्ता लिनु हुँदैन, र शिक्षाको बाटो पनि लिनुपर्छ। र यदि यो रोगको बारेमा पक्कै पनि वर्णन भएको छ भने यसको समस्याको समाधान पनि पक्कै छ। तपाईँ हामी सबै मिल्यो भने यो रोगले हामीलाई केही बिगार्न सक्दैन। त्यही भएर म सम्पूर्णमा दुई हात जोडी आग्रह गर्न चाहन्छु, तपाईँले अहिलेको अवस्थामा कसैले पनि मुस्लिम, हिन्दू त सिख त केही पनि नभन्नुहोस्। सम्पूर्णले आफ्नो भगवान्लाई, गौतम बुद्धलाई हुन्छ कि जिसस क्राइस्टलाई हुन्छ कि येशू क्रिस्ट परमात्मा परमेश्वरलाई हुन्छ कि अल्लाहलाई हुन्छ कि पशुपतिनाथलाई हुन्छ कि जो कोहीलाई भए पनि हामीले भगवान्लाई प्रार्थना गरौँ, मनबाट प्रार्थना गर्छौँ। हामी आजभोलि दिनभर घरमा बस्छौँ, खाली नै हुन्छौँ, हामीसँग कुनै कामहरू त हुँदैन। घरमा एकछिन भगवान्को लागि टाइम दिनु हाम्रो लागि ठुलो कुरा छैन। तपाईँ हामी सबैले यो कुरा बुझ्नुहोला। भगवान्को लागि यति तपाईँको चाहिँ गर्नु। र यो कोरोनाको महामारी भनेको एउटा हुने चिज थियो, प्रक्रिया थियो, यसको समाप्ति पनि एउटा भगवान्ले गर्नुभएको छ। समाप्ति यसको चाँडै नै हुन्छ। र मैले दिनरात परमात्मासँग, प्रभुसँग, शक्तिसँग, त्रिशक्तिसँग मैले यही नै वरदान मागेको छु। किनकि संसारमा परमेश्वरभन्दा ठुलो केही पनि हुनुहुन्न। परमेश्वरले चाह्यो भने यो रोग शैतान दूर भन्ने कुरा केही पनि हुँदैन। ओ साइन्स छ, टेक्नोलोजी is not everything, तपाईँलाई मैले बारम्बार भनेको छु। विज्ञान भनेको एउटा चाहिने कुरामा लाग्छ, तपाईँको कुनै चिज छिटोमा लाग्छ, तपाईँको लाग्छ। साथसाथ तपाईँको यो संसारमा तपाईँको हनुमानजी हुनुहुन्छ, सधैँ ब्रह्माण्डको रक्षा गर्न घुमिरहनु भएको छ। र हामीले आफ्नो आफ्नो एउटा भगवान्लाई, आफ्नो आफ्नो तपाईँको एउटा प्रेयर गरौँ, आफ्नो भगवान्लाई हामीले तपाईँको चाहिँ युज गरौँ। र म तपाईँलाई एउटा कुरा के भन्न चाहन्छु भने अहिलेको यो विषम परिस्थितिमा आज हामी सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी सबै व्यक्तिहरू आज हामी तपाईँको चाहिँ एउटा नयाँ वर्षमा लागेको छ, नयाँ उमङ्गका साथ आजको दिन आज बेलुकी हामी सबैले एउटा आज यो जुन आज अहिले साँझ पर्न लागिरहेको छ, यो साँझको समयमा हामी सबै नेपालीहरूले आज एउटा प्रज्वलन दीप बालौँ। यो रातको समयमा आज तपाईँको यो आज नयाँ वर्षको यो रात सँगसँगै सम्पूर्ण कष्टहरू सम्पूर्ण पीडाहरू जाओस् भन्ने हिसाबमा आज 1 गतेको दिन नै हामीले यो कुरा सुरुवात गऱ्यौँ भने आज हामीले आफ्नो घरमा शङ्ख बाजा तपाईँको घरमा जे जे सम्पूर्ण छ त्यो बजाएर यसको तपाईँको सुरुवात गऱ्यौँ भने यसको अवश्य पनि अन्त्य हुन्छ। कोरोना भाइरसको अन्त्य एकदम चाँडो छ र नेपालको लागि झन् चाँडो छ र विश्वको लागि यसले केही समय पुरा पक्कै पनि दिनेछ। तपाईँहरू सम्पूर्ण सुरक्षित हुनुहोला, आफ्नो घरमा बस्नुहोला, आफ्नो परिवारको ख्याल गर्नुहोला, आफ्नो परिवारको रक्षा गर्नुहोला। हो, हामीले केही कुराहरू मान्नुपर्छ, मान्नुपर्ने कुराहरू मान्ने आफ्नो आफ्नो ठाउँमा छन्, तर त्योभन्दा बाहेक कुराहरू त्यो तपाईँहरूको हाम्रो हातमा पनि छ। त्यही भएर म परमात्मा प्रभुसँग यही नै प्रार्थना गर्न चाहन्छु, हामी सबैको रक्षा गर्नुहोस्। र तपाईँलाई मैले भनिहालेँ प्रमाण र पुष्टिसहित श्लोकहरूबाट हामीले मन्त्रहरूबाट हामीले तपाईँका विभिन्न महामृत्युञ्जय मन्त्र जप गरेर तपाईँको चाहिँ तपाईँको यो कुराहरू हुन्छ। र कतिपय साथीहरूले चाहिँ यहाँ लेख्नु भएको छ, कमेन्ट पनि पढ्न चाहेँ, मन्त्र जपेर कोरोना भाग्दैन महोदय भन्नुभएको छ। ब्रदर, यदि संसार तपाईँलाई थाहा होला, मान्छे मर्ने बेला राम राम सत्य हो भनिन्छ, किन? यसको पनि एउटा अर्थ छ, कारण छ, होइन? त्यही भएर त्यो तपाईँलाई विश्वास लाग्दैन, त्यो तपाईँको आफ्नो छ। हामीले कोरोनाको अन्त्यको लागि होइन, भगवान्लाई संसारलाई बचाउनको लागि, यो भाइरसको अन्त्य होस् भन्नको लागि हो। मेडिसिन आफ्नो ठाउँमा छ, टेक्नोलोजी आफ्नो ठाउँमा छ, त्यही पनि हामीबाट यदि केही हुन्छ भने हामीले यो कुरा तपाईँको चाहिँ गर्नुपर्छ भन्ने मेरो एउटा तपाईँको कामना छ, चाहना छ। तपाईँ धेरै साथीहरूले प्रश्न गरिरहनु भएको, धेरै साथीहरूको उत्तर पनि मैले दिइरहेको छु। र मेरो परमात्मासँग प्रभुसँग एउटै मात्र कामना छ, यो संसारबाट यो कष्टलाई चाँडै अन्त्य गरिदिनुहोस्, सम्पूर्ण मानव जगतमा सबैलाई कल्याण गरिदिनुहोस्। तपाईँलाई बुझ्ने नबुझ्ने, तपाईँलाई मान्ने नमान्ने, तपाईँलाई आस्था गर्ने नगर्ने सबैको संसारमा जीवनमा कल्याण ल्याइदिनुहोस्, म यही नै भन्न चाहन्छु। र सबै चिजहरू अहिलेको अवस्थामा राम्रै छ, कोही हामी आत्तिनुपर्ने अवस्थाहरू छैनन्। घरमा बस्नुहोला, स्वस्थ रहनुहोला, अरू केही गर्नु पर्दैन। र मैले देखाएका पुष्टि र प्रमाणहरू तपाईँले देखि नै सक्नुभएको छ, यथार्थ आफ्नो ठाउँमा छ छैन तपाईँले बुझि नै हाल्नुहुन्छ। यदि तपाईँ म यही नै भन्छु, भगवान्सँग प्रार्थना गर्न चाहन्छु सबै सुरक्षित हुनुहोला र सक्नुहुन्छ भने आज बेलुका एउटा प्रज्वलन दीप बालेर यो नयाँ वर्षको सुरुवातको दिन यो कोरोना भाइरसलाई भगाउने मेरो अभियानमा थोरै सामेल भइदिनु होला, म यही भन्न चाहन्छु। र अहिलेलाई म बिदा हुन चाहन्छु। तपाईँलाई नयाँ वर्षको धेरै धेरै शुभकामना। हस्त नमस्कार, जय शम्भु, जय महादेव।